प्रधानमन्त्री प्रचण्डले म विश्वासको मतको सामना गर्छु भनेर आज रविहरूलाई फर्काएको कुरा।
प्रचण्डलाई त्यति हल्का तरिकाले अङ्कन नगर्नुहोस्।
अनि प्रचण्डलाई नैतिकता लागेको कुरा लाग्दैन, नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन?
नैतिकता भए त दिने हो। नेपालमा प्रचण्ड मात्रै होइन, अरू कुन दलका नेताहरूसित त्यो नैतिकता छ र प्रश्न।
अहिले त अल्प
यति कातर छन् कि दुईटै दल विश्वास कसैमाथि गर्न सक्ने अवस्था छैन। बिक्नु भयो के, चुक्नु भयो के? प्रचण्ड पनि चानचुने खेलाडी होइनन्। प्रचण्डजीलाई 30 दिनको अवधि दिनै पर्छ, थाहा छैन।
देउवा ओली मध्यरातमा गरेको हस्ताक्षरलाई मान्यता नदिने,
उहाँहरूले बनाएको संविधान त उहाँले पालन गर्नुहुन्न भने यो देशका राजनीतिक नेताहरूले, दलहरूले त्यो मान्ने हुन्छन् भन्ने कुरो कहाँ प्रमाणित छ र? अलिकति हल्का कुरा नगर्नु।
पम्फा भुषाल लगायतका व्यक्तिहरूलाई चाहिँ इन्डिया पठाउनु प्रधानमन्त्री प्रचण्ड भनेर
समय आएपछि खेल्छन् उनले।
विश्वासको मतको फेसुने कुरामा प्रचण्ड अगाडि बढेका छन्। यो कुराले प्रचण्डकै गति ओह्रालो जाला कि
बन्दुकको नालबाट परिवर्तन हुन्छ भने संस्कार लिएर 10 वर्ष द्वन्द्व चलाएर 16-17 हजार मान्छे सखाप भएको, नागरिक सफा भएको कल्चरबाट आएको व्यक्ति हो। नेपाली काङ्ग्रेसलाई सङ्केत गर्ने यसको इतिहासमा ठुलो मूल्य चुकाउनुपर्छ है तपाईँले पनि भन्नुभएकै हो। कैलालीको टिकापुरको जग्गा प्रकरणका कुरा थुप्रै छन्।
होइन, काङ्ग्रेस एमाले मिलेर जुन संविधान संशोधन अहिले ल्याए,
आफ्नो नातापाता आसे गासेहरू राखेर 110 सिटलाई उहाँले कब्जामा लिएको होइन। उहाँहरू त पदको लागि एक ठाउँमा एसेम्बल हुने फारम हो नि त, किन?
तर अब काङ्ग्रेस एमाले साँच्चै नै निकास दिएला नि त, नदिँदा 77 वर्षदेखि काङ्ग्रेसले के गर्यो तपाईँहरूले भन्नुहुन्छ नि त।
अनि राजतन्त्र उन्मूलन गरेको कुरालाई म विश्वास गर्दिनँ। यो उहाँहरूको उपलब्धि हो। एक्लै अर्कालाई धोका दिने चलन प्रशस्त विगतमा देखा परेको छ।
डाक्टर साहब स्वागत छ बेला टिभीमा।
हस्, धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। अहिलेको चर्चा भएको जुन जनताले बुझेअनुसार बुझाउन खोजेको उथल पुथल भन्ने अथवा देउबा ओली मध्यरातमा गरेको हस्ताक्षर पछिको यो प्रकरण र प्रधानमन्त्री प्रचण्डले म विश्वासको मतको सामना गर्छु भनेर आज रविहरूलाई फर्काएको कुराले अलिकति पेचिलो बनेको छ। के गर्न लाग्यो प्रचण्डले भन्नुहोस् त यो घडीमा? यहाँबाट सुरु गरौँ।
अब तपाईँले संविधान सम्मत कुरा सबैले मान्नुपर्छ। प्रचण्डजीलाई 30 दिनको अवधि दिनै पर्छ, त्यसमा दुई मत हुनु हुँदैन। त्यसमा हतार गरेर मलाई चाहियो जल्दै बढौँ तातै खाऊँ जल्दै मरौँ भन्ने कुरो हुँदैन।
तर आज गगन थापाले तातै ठाउँ जरिमाना गर्न थालिसक्यो नि त, तत्काल दिनु पर्यो उहाँले, मार्ग प्रशस्त गर्नु पर्यो भनिसक्यो।
त्यो उहाँले त के सिरोहीको पक्षमा पनि उहाँ अब ठुलो वक्तव्यबाजी गर्ने गर्नु हो, धेरै गर्नु हो, उहाँका आफ्ना काण्ड पनि होलान् होइन, रविका त छँदैछन्। उहाँ काण्ड भन्नु भने यस्ता कुराहरू हल्का फुल्का गर्ने कुरा उहाँहरू अपरिपक्वताको यो परिणाम हो अथवा त्यो नतिजा हो। त्यसो यस्ता कुरा गरिरहन्छन्। तर कुरो के हो भन्दाखेरिमा जुन अहिलेको समीकरण भएको छ अथवा गठजोड भएको छ, केही छ अथवा साधारण बहुमत त दुईवटा पार्टी भएपछि, ठुला पार्टी भएपछि पुगिहालेको छ। तर विशेष किसिमका निर्णयहरू गर्नुपर्ने भयो भने अथवा संविधान संशोधन गर्नुपर्ने भयो भने 2/3 प्रावधान भए अनुसार अब उहाँहरूले एउटा ढोका खुला गर्नुभएको छ। त्यो ढोका पनि दक्षिणतिरको ढोका खुला गर्नुभएको छ। त्यो मध्य प्रदेशलाई लक्षित गरेर राख्नु भएको छ। जो मध्य प्रदेशको गुनासो संविधान घोषणा गर्दाखेरि पनि रहेको थियो र भारतीय अथवा मित्र राष्ट्र, भारत दक्षिणको मित्र राष्ट्र खुसी पार्नलाई त्यो ढोका हो, त्यो खुला राखेर उहाँले अहिले समीकरण अगाडि ल्याउनुपर्छ। तपाईँले भन्नुभएको कुरामा मलाई यो प्रमाण छैन कि लिखित रूपबाट सम्झौता भएको छ भने कि तपाईँले दस्तावेज देख्नु भएको छ र भनिराख्नु भएको छ कि हो हल्लामै यो चलिराखेको हो, तपाईँ त्यसमा भएको हुनुभएको छ, मलाई थाहा छैन।
देउबा ओली मध्यरातमा गरेको हस्ताक्षरलाई मान्यता नदिने,
अब त्यो मान्यता तपाईँले देख्नुभएको छ भने त ठिकै हो, तर
अनि ओलीले ल्याइसक्यो।
देखे तापनि नेपालमा पालन गरेको कसले छ? उहाँहरूले बनाएको संविधान त उहाँले पालन गर्नुहुन्न भने यो देशका राजनीतिक नेताहरूले, दलहरूले त्यो मान्ने हुन्छन् भन्ने कुरो कहाँ प्रमाणित छ र? अलिकति हल्का कुरा नगर्नु।
अनि प्रचण्डलाई नैतिकता लागेको कुरा लाग्दैन, नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन?
नैतिकता भए त दिने हो। नेपालमा प्रचण्ड मात्रै होइन, अरू कुन दलका नेताहरूसित त्यो नैतिकता छ र प्रश्न गर्नुहुन्छ।
अहिले त अल्पमतमा परिसकेको सरकार यो भइसकेपछि त निकास दिनु पर्यो, मार्ग प्रशस्त।
होइन, नैतिकता हुँदैन। नैतिकता कहाँ हुँदैन? संविधानले नै के दिएछ भने 30 दिनभित्र अल्पमतमा पर्यो है त्यो यो सरकार भनेर भनिएर कसैले ध्यान आकर्षण गर्ने बित्तिकै 30 दिनभित्र म विश्वासमत देखा सो गर्न सक्छु भन्ने किसिमको बहालवाला प्रधानमन्त्री भन्छ भने त्यो अवसर दिनुपर्छ। र प्रचण्डलाई त्यति हल्का तरिकाले अङ्कन नगर्नुहोस्।
किन नगर्ने? कस्ता मान्छे हुनु प्रचण्ड त्यस्ता?
उहाँले चमत्कार जादु पनि भन्नुहुन्छ, मेरो उपस्थिति हुँदछ, मेरो सास छँदैछ, उथलपुथल भइरहन्छ पनि भन्नुहुन्छ। अब यो मलाई जुन सदन बोल्न नदिने काम चाहिँ लाई मैले के हेर्छु भने प्रतिपक्षी मित्रहरू विशेष गरी नेपाली काङ्ग्रेसलाई सङ्केत गर्ने यसको इतिहासमा ठुलो मूल्य चुकाउनुपर्छ है तपाईँले पनि भन्नुभएकै हो। तर अहिले मूल्य चुकाउन कसले पर्ने भयो भन्ने कुरा त सबैको अगाडि छर्लङ्ग छ नि। त्यसो भन्दा यस्ता कुरा प्रचण्डको अगाडि आङ्कन कम आङ्कन अथवा नगरियोस् भन्छु। किन त्यत्रो ठुलो दलको नेतृत्व गर्ने हैसियत रहेन यो 2 वर्षसम्म। अर्को दोस्रो ठुलो दलले पनि हैसियत राखेन र दुईटा दललाई एउटा जुवामा हालेर अगाडि उहाँले नेतृत्व गरेर आफ्नो कार्यकाल सफलै गर्नुभएको। उहाँको वास्तवमा भने 5 वर्षभित्रको 1/3 भाग त उहाँले सफल गरिसक्नु भएको छ नि। त्यसो हुँदा यति हल्का तरिका नआँटौँ र संविधानमा लेखिएको कुरालाई पर्खेर बसौँ, एउटा त्यो पनि अर्को नैतिकता हो।
ल ठिक छ, पर्खिँदाखेरि हुने कुरा विश्लेषकको हिसाब भन्नुहोस् न त, 20% भन्दा बढी विश्वासको मतै पाउने स्थिति छैन अबको अवस्थामा भने प्रचण्डले पर्खेर चाहिँ निकास पाउला त?
उहाँले निकास त प्रयास गर्नुहोला, उहाँका तिग्रम धेरै हुन्छन्।
अथवा हो यतिकडम चाहिँ रातारात दिनै पछि अब आज विभिन्न मिडियामा अलिकति आएको थियो, पम्फा भुषाल लगायतका व्यक्तिहरूलाई चाहिँ इन्डिया पठाउनु प्रधानमन्त्री प्रचण्डले भनेर त्यहाँसम्म कनेक्सन पनि जोडिरहेको छ। त्यसले केही उथल पुथल गर्ला त? त्यसो भएदेखि ओलीले वाङ खाला नि त प्रधानमन्त्री बन्ने कुरा।
यहाँका दर्शकहरूलाई मैले के भनिसकेँ, श्रोता तथा दर्शकलाई के भनिसकेँ भने दक्षिणतिरको एउटा ढोका खुला राखेको छ अहिलेका पार्टीहरूले। लिखित रूपमा नभए पनि उहाँले के भन्नुभएको छ भने 2/3 पुग्नलाई मधेसको प्रदेश सरकार चाहिँ मधेसका दलहरूलाई छोड्ने भन्नुभएको छ। यसको रहस्य बुझ्नु न। त्यसो भन्दा त्यो भनेको अर्थ के हो भने पम्फा भुषालाई इन्डिया पठाइराख्नै पर्दैन, दिल्ली अथवा साउथ ब्लकमा पठाउनै पर्दैन। त्यो त खुला राखिराखेको ढोका हो। ढोकामा जुनसुकै समयमा पनि समयको माग अनुसार भारतीय मित्रहरूको उपस्थिति पनि हुनेछ र मधेस प्रदेशका जनप्रतिनिधिहरूको गुहार गर्ने ढोका पनि त्यही हो, साउथ ब्लकै हो। त्यसलाई खुला राखिएछ नि त। त्यसो भन्दा त्यसको समय अलि आइपुगेको छैन कि त्यति हतारिएर जान पर्दैन र प्रचण्डले त्यति आत्तिएर त्यो काम गरे होलान्, गर्छन् जस्तो पनि मलाई लाग्दैन। समय आएपछि खेल्छन् उनले, तर यो खेलले सार्थकता पाउला जस्तो त मलाई लाग्छ।
प्रचण्डको खेलले सार्थकता पाउँदैन त्यसो भए।
पाउँदैन। किन? त्यत्रो बहुमतको हुन्छ 183 84 जना त अहिलेको दुईवटा दल मिलेपछि भएको छ नि त।
एकदम एकदम एकदम।
त्यसमा 137 चाहिनेमा त्यत्रो बहुमत भएपछि भएन र भइहाल्यो, कम्फर्टेबल बहुमत छ।
अनि
2/3 चाहिएको खण्डमा भनेर उहाँहरूले रासोपा, राप्रपा र माओवादीलाई अन्तै राखेर र अन्य अरू छिनमिना दल अन्त राखेर उहाँले मधेसको 17-18 भोट भए पुग्छ भनेर उहाँले 2/3 परिकल्पना साथ रणनीतिक योजना बनाउनु भएको छ।
त्यो बनाउनु भएको छ। अब ओली त यहाँ ओलीको आग्रह यो छ नि त, 2/3 करिब करिबको नेतृत्वको प्रधानमन्त्री बन्दैछु, सहयोग गरिदिनुहोस् न, मार्ग प्रदर्शन प्रशस्त गरिदिनुहोस् न प्रचण्डज्यू भनेर उहाँको आग्रहलाई प्रधानमन्त्री प्रचण्डले नमान्नु चाहिँ देउवासँग बिचमा भए केही गडबड हुने स्थिति आएर ओलीलाई वाङ खुवाउन खोजेका हुन् कि प्रचण्डले भन्, अनि
असम्भव होला र? सम्भव त हुनसक्छ, सम्भव छ।
त्यो हल्ला छ नि त बाहिर त।
किन? हिजो बेलुका मात्रै मैले के थाहा पाएको छु भने उहाँको शब्द शब्दको केसरा केलाउने म प्रयास गर्छु। बालुवाटारमा अबेलाको समयमा नेकपा एमालेका तर्फबाट मन्त्रीहरूले राजीनामा प्रस्तुत गरे।
हो।
सरकारबाट हामी हट्यौँ भन्ने प्रस्तुत गर्दाखेरि हाम्रो भेट फेरि पनि हुन सक्छ भन्ने कुरा एउटा शब्द प्रयोग गर्नुभएको छ। अर्को शब्द त अहिले मैले अर्को अपेक्षा पनि गरेको थिएँ, कुनै त्यो सद्बुद्धि उहाँमा किन पसेन भने 5 बजेपछि म त सुतिसकेँ, भोलि ल्याउनुहोस् 10 बजेपछि भन्दै पनि उहाँले पाउनुहुन्थ्यो नि। एक दिन त उहाँको आयु लम्बिन्थ्यो नि, त्यो पनि प्रयास गर्न सक्ने सम्भवको व्यक्ति हो है। तर त्यो उहाँले गर्नु भएन। त्यो एउटा नैतिकतै भन्छु मैले, किनभने उहाँले आफ्नो निवासमा कसैको के अरे राजीनामा बुझ्ने उहाँलाई किन आवश्यक छ र?
राति
राति आवश्यकै थिएन, 12 बजी बुझ्ने अथवा त्यति बुझ्नु आवश्यक थिएन, तर भोलि आउनुहोस्, म अहिले सन्चो पनि छैन, म अहिले विश्राम गरेको छु भन्दै भइहाल्थ्यो नि।
8-9 बजी।
त्योबाट नै उहाँ एक दिन बढाउन सक्नुहुन्थ्यो, तर त्यो नैतिकता भने त्यति मात्रै हो। के अरे कमरेड प्रचण्डप्रति उहाँ प्रधानमन्त्रीको
म त रात गए अग्रह फलाउने हिसाबमा अब पर्सि सुन्नु, संसदमा फेस हुने विश्वासको मतमा फेस हुने कुरामा प्रचण्ड अगाडि बढेका छन्।
सम्भव छ।
यो कुराले प्रचण्डकै गति ओह्रालो जाला कि आखिरी गणितको हिसाबमा उनको नपुग्ने स्थिति हो भनेदेखि किन यो अर्घेलाई गरिरहेको छ प्रचण्डले?
उँधो त जाने कन्फर्मै थियो पहिला पनि। प्रचण्डको पार्टीलाई जलमल र जीवन जल छर्कने काम त नेपाली काङ्ग्रेस र एमाले गरेको हो नि त विगतमा। नत्र गठबन्धन नहुन्थ्यो भने एमालेसित गठबन्धन हुने प्रचण्ड हैसियत के हुन्थ्यो अथवा नेकपा माओवादी केन्द्रको? अर्को यो गठबन्धन सरकार पूर्वको निर्वाचन समयमा काङ्ग्रेससित गठबन्धन नभए उहाँको 18 सिट कसरी आउँथ्यो? र त्यसपछि पनि अहिलेसम्मको जुन कार्यकाल उहाँले 17-18 महिना जुन चलाउनु भयो नि सरकार, त्यो सरकारको सम्भावना नै कति सम्भव थियो थिएन भन्ने कुरो सबै जायजै छ, त्यसमा व्याख्या विस्तार नगरौँ कि। त्यसो हुँदा त्यो अवसर यहाँभन्दा सफल प्रधानमन्त्री पनि नेपालको यो 46-47 सालपछि थियो र छ र भन्छु म। किन उहाँको हैसियतै नभएको, त्यत्रो ठुलो 79 सिट भएको, 88-79 सिट भएको अथवा 78-89 सिट भएको, 80 सिट भएको नेपाली काङ्ग्रेस र नेकपा एमालेहरूको क्षमता अभावका कारणले उहाँले त्यो अवसर प्राप्त गरेर उहाँहरूलाई एउटा जुवामा हालेर जोतिराख्नु भएको त हो नि।
अहिलेसम्म
यो त जायजै छ नि त, होइन भने उहाँको क्षमता नभएको होइन, छ। त्यसै कारण यस्तो त्रिकोणमा खेल्ने उहाँसित क्षमता छ। तर अबका दिनमा तपाईँले भने जस्तै उहाँको ओह्रालो लागेकै हो, यसलाई मलजल गरेर यो सञ्जीवनी छर्ने काम यही पार्टी दुईटाले गर्छन् है, यो पनि बिर्सनु हुँदैन। यति पनि एक्का छैन, कुनै दलको निवारण गरेर मात्रै आफ्नो उत्थान हुन्छ भन्ने कुरा उहाँ छैन। यति कातर छन् कि दुईटै दल कसैको वैशाली नबोकिकन आफू बैतरणी तर्दैन भन्ने कुरामा यिनीहरू कन्फ्युजन छन्।
मतलब यो एमाले काङ्ग्रेसका ठुल्ठुला पार्टी अहिले मिल्नु जायज कतिको मानिन्छ राजनीतिक हिसाबमा हेर्नुहोस्, इतिहासदेखि हेर्दा कति मिल्नु यो संविधान संशोधन भनेर मान्छेलाई यहाँ स्वाद चखाउने हिसाबमा अगाडि बढे, संविधान संशोधन दुईटा ठुला पार्टी मिल्न खोजेको कस्तो किसिमको राजनीति हो भन्नुहोस् त।
पहिलो कुरा, कुनै पनि राजनीतिक प्रणालीका प्रत्यक्ष निर्वाचनबाट निर्वाचित भइसकेका ठुला दलको बिचमा समीकरण हुनु चाहिँ दुर्भाग्यको कुरो हो। तर एउटा कुरो जहिलेसुकै हामी के नबिर्सौँ भने अहिलेको संविधानको संरचनाभित्र कुनै पनि दलको प्रष्ट एकल सरकार बन्ने, बहुमतको सरकार बन्ने सम्भावना छैन। 60-40 को अङ्कगणित हिसाब छ, किनभने 110 समानुपातिकमा हैन 265 275मा भने बाँकी 60बाट बहुमत त आउँदै आउँदैन, यताको जोड्दा पनि आउँदैन। त्यसो त त्यो एउटा मेकानिकल अथवा गणितीय हिसाबमा डिफेक्ट छ।
एकदम।
रहेको कुरो कहाँ हो त भन्दा यी दुईटाको दलले जुन अहिले बाहिर सतहमा आम जनताको सामान्य उहाँहरूले कुर्बानी के गर्नुभएको छ भने हामी राजनीतिक स्थायित्वको लागि र देशको समस्या समाधान गर्नलाई हाम्रो चाहिँ समीकरण हो। त्यसो हुँदा हामी संविधान संशोधन गर्छौँ, स्थायित्व दिन्छौँ, समृद्धि दिन्छौँ, शान्ति कायम गर्छौँ, व्यवस्थापन गर्छौँ र भएको भ्रष्टाचारलाई न्यूनीकरणमा हाम्रो प्रभावकारिता हुनेछ भने छद्मवेशी किसिमको भनौँ या सत्य तथ्य बाहिर हेर्दा देखिँदा उहाँको भाषामा सत्य नै हो, तर जनताले पत्यार गर्ने कुरो र हामी विश्लेषकहरूले देखेको कुरो के भने विगतमा उहाँहरूले देखाएको वचनबद्धता, कमिटमेन्टलाई हेर्दाखेरि उहाँले यस्ता पालन त गर्नुहुन्न, त्यो बाहिर सतहमा यस्ता कुरा गर्नुहुन्छ त व्यवहारमा अर्कै कुरा गर्नुहुन्छ। त्यसो हुँदाखेरिमा साँच्ची नै उहाँको नियत र प्रवृत्ति छैन र उहाँले त्यो बाचा गरेको कुरा पुरा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले उहाँहरूमाथि कार्यान्वयनमा गएपछि कामको नतिजाबाट हेर्ने हो। अब अहिले हामी शङ्का नगरौँ।
होइन, काङ्ग्रेस एमाले मिलेर जुन संविधान संशोधन अहिले ल्याए धेरैले राम्रो मानेको हो कि त देखिन्छ, जस्तै समानुपातिका कुरा, वडाको कार्यपालिका कम गर्ने कुरा, सङ्घीयताको कुरा, यो त आवश्यकता छ भनेदेखि किन विरोध गर्ने?
हो, पक्का हो,
सहयोग गरौँ त काङ्ग्रेस एमालेलाई।
तर त्यो काम गर्लान् आफ्नो नातापाता आसे गासेहरू राखेर 110 सिटलाई उहाँले कब्जामा लिएको होइन र उहाँले आफ्ना साथीभाइलाई इन्कर्पोरेट गर्नको लागि प्रत्यक्ष निर्वाचन उत्रेर हारेका व्यक्तिलाई पनि पछाडि ढोकाबाट प्रवेश गराउने उहाँहरूले गर्नुभएको छैन।
हो।
चाहे त्यो राष्ट्रिय सभामा होस् चाहे जहाँसुकै होस् भने उहाँले त्यो नगरेको कुरा हो र त्यसो हुँदा उहाँहरूमाथि प्रष्ट हामीले विश्वास गर्न सक्ने आधार छैन।
त्यसो भएदेखि यो किन रातारात हस्ताक्षर गर्न पुगेर यो अवस्था ल्यायो त भन्नुहोस् त काङ्ग्रेस देउबा ओलीले?
यसको अर्थ मेरो अनुमान छुट्टै हो।
भनिदिनुहोस्।
अहिले बहानाबाजी तपाईँले भनेकै हो, स्थायित्व दिनलाई, संविधान संशोधन गर्नलाई र भएका विकृति विसङ्गतिलाई व्यवस्थापन गर्नलाई हो। प्रश्नै छ यो, त्यसमा असहमत हुने हामी कोही पनि शङ्का गर्ने ठाउँ छैन। तर यहाँ फाइल खोल्न थालियो कि फाइल खोल्दा खोल्दा कहाँ पुग्यो भने तपाईँको घरमा पनि पुग्यो। तपाईँ प्रत्यक्ष हुनुहुन्थेन, तपाईँको परिवारको सदस्य त्यसमा संलग्न हुन पुग्यो। त्यसको समस्याले भोलि तपाईँको अस्तित्वमाथि नै प्रश्नवाचक चिन्ह कडा भयो। तपाईँको पोल खोल्दाखेरि, तपाईँको फाइल खोल्दा, तपाईँ विरुद्धको फाइल खोल्दा भोलि तपाईँले पनि बदलाको रूपबाट मेरो फाइल पनि खोल्ने अवस्था आयो। किन म प्रत्यक्ष नहुला, मेरा आफ्ना नाता गोता पाताहरू साथीभाइहरू त्यहाँ प्रत्यक्ष रूपबाट पर्ने भएको देखेको कारणले नि कुनै भूतपूर्व प्रधानमन्त्रीको क्वार्टर र अर्को बालवाला प्रधानमन्त्रीको बालुवाटार धाउने चलन त देखिएको होइन र विगतमा, बिर्सनु भएको छ र? हो, यस्तो भइसकेको कारण के छ भने अहिले 4-5 वटा फाइल, चाहे त्यो भुटानी शरणार्थीको यो कृत्रिम नागरिकताको कुरा होस्, चाहे त्यो ललिता निवास जग्गा प्रकरणको कुरा होस्, बा गिरिबन्धु भन्दा सुन तस्करका कुरा होस्, या ती गिरिबन्धु पनि होला, त्यस्ता अन्य प्रकरण, अब कैलालीको टिकापुरको जग्गा प्रकरणका कुरा थुप्रै छन्, थुप्रा छन् क्या यहाँ, काण्डै काण्डको देश हो नि यो त।
गिरिबन्धु, त्यो कुराको फाइल चाहिँ खुल्न सुरु भएर यो आत्तिएको हो त?
अब तब यो खुल्छ र खुलेर यसरी निकासा पाउँछ, यसले न्याय पाउँछ, यसलाई जस्टिसमा ल्याइन्छ भन्ने कुरा त म विश्वासै गर्दिनँ। किनभने यो आयोगहरू, यी जे चिज समितिहरू जे गठन गरेका छन्, चाहे त्यो संवैधानिक समिति होस् या संसदमा भएका दलहरूबाट जस्तै अहिलेका सहकारीका समितिहरू, यिनले केही तार पुच्छर लाउने त होइनन्, किनार लाउने त होइनन्। तापनि अहिलेलाई थामथुम गर्नको लागि, माइक्रो म्यानेजमेन्टका लागि भन्छु म, यो नेपाली शब्द मलाई अलि प्रष्ट आएन, यो भित्री भित्री रूपबाट सूक्ष्म तरिकाले व्यवस्थित गरेर सबैलाई सेफ ल्यान्डिङ गराउनको लागि यी दुईटा ठुला दलहरू बिचमा यो समीकरण हो।
सूक्ष्म त्यसपछि यो बलियो बनेको छ, सम्भावना देखिएको छ अथवा के त?
यो यति ठुल्ठुला दलहरू यसरी मिलेपछि त अर्कै कुरा हुन्छ। तर प्रचण्ड पनि चान्चुन खेलाडी होइनन्। यिनले पनि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत समावेश गरेर अलिकति प्रतिपक्षको रूपमा उहाँले साँच्चै नै संसदीय व्यवस्था अभ्यास त अनुभव त उहाँसित छँदै छैन, छँदै छैन।
प्रचण्डसँग
किन यो खसीको टाउको राखेर कुकुरो मासु बेच्ने यो सदन भन्ने उहाँ त्यो सिद्धान्तको मान्छे हो। र उहाँले संसदीय प्रणालीबाट रूपान्तरण अथवा सरकार परिवर्तन पद्धति परिवर्तन हुन्छमा विश्वास होइन। बन्दुकको नालबाट परिवर्तन हुन्छ भने संस्कार लिएर 10 वर्ष द्वन्द्व चलाएर 16-17 हजार मान्छे सखाप भएको, नागरिक सफा भएको कल्चरबाट आएको व्यक्ति हो। मार्क्सवाद, लेनिनवाद, माओवाद गरेर आउनुभएको व्यक्ति हो। त्यसो हुँदा बन्दुक चलाएर आउनुभएको।
बन्दुक चलाएरै आउनुभएको हो।
त्यसो हुँदा उहाँलाई यस्ता संवैधानिक कुरा, प्रणालीगत कुरा, ऐन कानुन, के अरे रुल अफ the ल, कानुनी राज्यको कुरा उहाँलाई ज्ञानै छैन। त्यसमा लन्ठेङ मन्ठेङ पार्ने कुरा उहाँ माहिर हुनुहुन्छ। त्यसै कारणले फाइल खोल्ने कुरामा उहाँले सदनमा उपद्रव मचाउन सक्नुहुन्छ है, पक्कै प्रतिपक्षमा होइन।
अझै पनि 2 दिन 3 दिन 4 दिन कतिसम्म जाला र यो?
यो एक महिना पछिको रवैया उहाँको त्यही हुन्छ, हेर्दै जानुहोस्। किनभने उता बहुमतको सरकारका सदन चल्दै गर्छ, पास नीतिहरू पास हुँदै जालान्, टिआरसी के के पास होला इत्यादि होलान्, बिआरआईका कुरामा पनि संशोधन होला इत्यादि होला, त्यो आफ्नो ठाउँमा छ। जस्तै एमसिसीका मामलामा कस्ता कस्ता कुरा आउँथे, यिनी प्रचण्डका महासचिव अनि उपाध्यक्ष होइनन्, यो कुनै हालतै पास हुँदैन भन्ने, अनि यतातिर फर्केर सही गरे यिनी होइनन्। नेकपा एमाले पनि चाहन्छन् होइन यो अर्थमा, किनभने उसले पनि एमसिसीमा त्यो फर्केर पास गराउन सहयोग गरेकै हो नि त। त्यसै कारणले हामीले यस्ता हामीलाई छलचाम गर्नु छैन, लाटागाँडा सिधा सादा जनताहरूलाई गर्न सकिन्छ। तर यो देशको यो सञ्चार जगतलाई अथवा मिडियालाई र हामी जस्ता अलिकति राजनीतिशास्त्र पढेका प्रणालीगत विश्लेषण गर्ने व्यक्तिहरूको लागि त यो कुरो त नड हो।
नाङ्गै हो,
मतलब मानौँ अब यो समानुपातिको कुरा, प्रदेशका कुरा यिनीहरूले भने जस्तै संविधान संशोधन गर्न कुरामा लाग्यो भने प्रचण्ड कुन हिसाबमा अगाडि बढ्लान् त? त्यहाँ त कोही कोही भन्ला उथल पुथल हानाहानी स्थिति हुनसक्छ, प्रचण्ड कानुनभन्दा बाहिर गएर केही गर्लान्, खतराको कुरा होला कि भन्ने।
के पनि होइन। उहाँले प्रयास गर्नुहुन्छ। मैले अहिले जानकारी गराइसकेँ हजुरलाई, हजुरलाई श्रोताहरूलाई भनिसकेँ कि उहाँ प्रणालीगत विधिवत पद्धतिवत उहाँले केही पनि काम गर्नुहुन्न, किनभने त्यो बुद्धि बुझ्नु भएको छैन, त्यो संस्कारै हुर्केको व्यक्ति होइन, हिट एन्ड रन हो नि त उहाँ त, होइन र? त्यसै कारण त्यो पद्धतिबाट उहाँ अगाडि बढ्नुहुन्छ। त्यस्ता कुराले निकास पाउँछ जस्तो मलाई लाग्छ। किनभने सबभन्दा ठुल्ठुला दल झन्डै 2/3 गइसकेका, अनि चाटुकार भन्छु म, यो मधेसमा त दलै छैन, उहाँहरू त पदको लागि एक ठाउँमा एसेम्बल हुने फारम हो नि त, नामै फारम थियो। हुन त पहिला त सद्भावना पार्टी थियो, गजेन्द्र नारायण सिंहको टाइममा एउटा मधेसको कन्सेप्ट अवधारणाबाट कुनै पार्टी जस्तो देखिन्थ्यो, तर अहिले त मधेसमा कुनै सिद्धान्त विहीनको पार्टी हो नि। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी भने के अरे फिलोसफी बिनाको, दर्शन बिनाको पार्टी हो। त्यसै कारण अहिले विद्रोह अलिअलि सुरु हुन थालेछ, भुसमा यसो आगो सल्कन थालेछ, यो अब बल्ल सुरुवात भएको छ। किनभने यस्ता दलहरू क्षणिक स्वार्थका लागि, न्यानोको लागि हुन्छन्, तर यसलाई एउटा समूहमा गुथेर माला जस्तो तरिकाले लाने सम्भावना धागो पनि छैन, मियो पनि छैन। त्यसै कारणले स्वतन्त्रहरू ग्यादरिङ पनि फिलोसफिकल दल हुन्छ, नामै स्वतन्त्रहरूको दल पनि हुन्छ। स्वतन्त्र स्वतन्त्र तपाईँको विचार पनि स्वतन्त्र, मेरो पनि विचार, तपाईँको र मेरो विचारमा मिल्दै मिल्दैन। आफ्नो सोच छ भने, स्वतन्त्रता छ भने पार्टी पद्धतिमा त यो त काम लाग्दैन।
तर जनताको आशा भएको पार्टी त त्यही भइरहेछ अहिले फेरि, के गर्ने अनि?
त्यो नौलो कुरो हो र। यो स्वतन्त्र भनेपछि आफ्नो डम्फु बजाउने तरिका, अब डम्फु बज्न सुरु भइसक्यो र यसको नेतृत्व लिने व्यक्ति पनि फेरि विवादित व्यक्ति हो नि त। रवि लामिछाने त अदालतबाट साबित भइसकेर उहाँको पहिलो ठगी त नभनौँ, आफ्ना कमी कमजोरी त देखिएर उहाँको उप प्रधानमन्त्री, गृहमन्त्री पद र सांसदै पद खारेज भएको होइन र? किन व्याख्या गरौँ? त्यस्तै किसिमको नेतृत्वले त कसले विश्वास गर्ला र? यसै कारणले अब विद्रोह भन्ने कुरो बिस्तारै उहाँ एकजना उपसचिव के के महासचिवले विद्रोह सुरु गर्नुभयो, अब अरू पनि त्यस्ता ठेट्टा मेना फेरि पलाउँछ।
उपमहासचिव। तर अब काङ्ग्रेस एमाले साँच्चै नै निकास दिएला नि त, नदिँदाखेरि नि रविहरू चाहिएला नि त जनतालाई, फेरि को आउनु त?
किन? ए बाबा, तपाईँले अहिले किन शङ्का गर्नुहुन्छ? उहाँले बोले बोले उहाँको व्यवहार र चरित्र
अब शङ्का धेरै भइसक्यो नि त। इतिहासले के तपाईँहरूले भन्नुभएको नि, 77 वर्षदेखि काङ्ग्रेसले के गर्यो तपाईँहरूले भन्नुहुन्थ्यो नि त, हामीभन्दा बढी बुझ्नुहुन्छ।
7 सालदेखि यही गरेको छैन।
हो एमाले के गर्यो त?
म त्यो मान्छु। एमाले एउटा कुरा भन्छु, काङ्ग्रेसले प्रजातान्त्रिक व्यवस्था अथवा दलीय व्यवस्था ल्याउनेमा निकै सङ्घर्ष पनि गरेको, दलीय व्यवस्था त ल्यायो, दलीय व्यवस्थालाई संस्थागत गर्न नसकेको काङ्ग्रेस असफल भएको हो।
अब के गर्ला नि त त्यसमा?
एमाले ल्याएको कुरा म के भन्छु भने यो सामाजिक सुरक्षा भत्ताको मामलामा पनि एमाले बेस गरी गरेछ।
ल्याएको
अब त्यस त कसैले हटाएर हट्न सक्ने स्थिति पनि छैन।
सक्नु
अर्कोतर्फ जुन विकास बजेटलाई पहिले जिल्ला पञ्चायत, जिल्ला विकास समितिसम्म मात्रै जाने जुन मेकानिजम थियो, त्यसबाट सिधै पालिका तहमा अथवा स्थानीय निकाय तहमा दिने काम दिएपछि गाउँघरमा होइन नेपालभरि नै मोटर बाटोहरू ट्र्याक खोल्ने काममा त बजेट खर्च गर्ने काम त एमाले गरेको होला, अस्वीकार गर्न मिल्ला र? भएका कुरालाई, सत्य तथ्य कुरालाई त हामीले हाइलाइट पनि गरौँ न। जस्तै दलित जागरणका कुरा, महिला जागरणका कुरामा नेकपा माओवादीले योगदान गरेको यो देशको रूपान्तरमा, तर यो होइन कि सङ्घीयता ल्याएको अनि धर्मनिरपेक्षताको उसमा गएको अनि राजतन्त्र उन्मूलन गरेको कुरालाई म विश्वास गर्दिनँ। यो उहाँहरूको उपलब्धि होइन यो त, किनभने राजतन्त्र त त्यसै आफै संवैधानिक भइसकेको अवस्था थियो, त्यो मर्या बाको जुवा उख्लेको कुनै मान्तै होइन।
अब राप्रपा, अब यहाँ त कसैले भन्छ प्रचण्ड,
तर युरोपियन युनियनले इम्पोज गरेको, लादेको धर्मनिरपेक्षताको कुराहरू जुन ल्याइएको छ नि, त्यो कुरो चाहिँ गलत हो। अर्को सङ्घीयता भन्ने कुरो न 19 दिनको जनआन्दोलनमा थियो, न माओवादीको कुनै 10 वर्ष जनयुद्ध, त्यो पनि बाहिरबाट आएको क्षणिक समस्या निवारणको लागि राखिएको एजेन्डालाई सङ्घीयता हो, जुन अहिले असफल रूपबाट देखिएर प्रदेशको संरचना, प्रदेशको गतिविधि हेर्नुहोस्। अब व्याख्या गर्न आवश्यक छ जस्तो लाग्दैन।
अब सुरुमा संविधान, यही संविधानलाई जनताले 90% भन्दा बढीले मन पराएको भन्थे यिनी काङ्ग्रेस एमाले, अब त्यही ठिक लाग्ने भन्दैछ, यिनीहरूले के गर्ला त त्यसो भएदेखि सुधार्ला नि त संशोधनमा?
अब मधेसी पार्टीहरूले समर्थन नजनाएका कारणले 90% थिए, 88 89%ले यसलाई इन्डोर्स अथवा अनुमोदन गरेका थिए। तर ती दल त दल थिएनन् नि। पछि गएर यही आफूले समर्थन नगरेको संविधानभित्रको के अरे मन्त्रीमण्डलमा उहाँ त समावेश भए त स्वीकार्नु भयो नि त। उहाँले इन्डियासित गुहार मानेन, अटोमेटिकली त समावेश हुनुभयो। भारतीय नाका आफूहरूको नाका लगाउँदा लगाउँदै फेरि पद पाएपछि त उहाँलाई त त्यो त हुँदो रहेछ, पाच्य स्वीकार्य हुँदो रहेछ नि। त्यसो यस्ताका कुरा पाटाका कुरा विश्लेषण नगरौँ।
त्यसो भएदेखि राजा राजसंस्था र धर्मका कुरा गर्ने जुन छ हाम्रो राप्रपा, यता सहकार समर्थन गर्ने भइसक्यो यो अहिलेको नयाँ काङ्ग्रेस एमालेलाई करिब करिब।
कसलाई अब राप्रपाको कुरा पार्टीको रूपबाट कुरा गर्नुहुन्छ भने स्वाभाविक हो। राप्रपा पहिले नै चुकिसकेको छ। राप्रपाले राजावादी भावना विचार संस्थाको हिमायतीहरूको मतलाई आफ्नो पोल्टामा पार्नु थियो भने उहाँहरू निर्वाचित भइसक्यो। 79को मङ्सिरको चुनाव उपरान्त उहाँहरू प्रतिपक्षमा बस्दै भए हुन्थ्यो। उहाँले सबभन्दा ठुलो भुल, सोपाले पनि सबभन्दा ठुलो भुल गरेको कुरा के हो भने उहाँलाई प्रतिपक्षको हैसियत दिएर नेपाली जनताले मतदाताले पठाएको। तर उहाँहरू एउटा उप प्रधानमन्त्रीको लागि र्याल काट्नुभयो कि, बिक्नुभयो कि, चुक्नुभयो कि, अनि त्यसले उहाँको जाडोको छडी थिए कि गृहमन्त्रीले सारा देशलाई सुधार गर्ने सम्भव छ? एउटा पार्टी सिङ्गो पार्टीले गर्दा त सिङ्गो अभिमत पाएको पार्टीले त कायापलट परिवर्तन गर्ने रूपान्तरण गर्ने सम्भव छैन भने एउटा नाथे उप प्रधानमन्त्री गृहमन्त्री पाउँदा साराको देशमा रामराज्य सिर्जना हुन्थ्यो। गलत सोचै गलत हो यो। राप्रपाले पनि आफ्नो हैसियतै नभएको राजेन्द्र लिङ्गदेनले भन्छु सिधै पार्टी अध्यक्ष, उहाँले उप प्रधानमन्त्री पाउने बित्तिकै त्यो स्खलन हुनु आवश्यक थिएन।
अब अहिले पनि त्यही हुनसक्छ बाटो।
अब उहाँको त पार्टी हैसियतले त अब आफ्नो अस्तित्वको लागि हुनुपर्ने पनि हो। किन भन्दा तपाईँ बिर्सनु भएको छ र थाहा पाउनु भएको छैन र उहाँ झापाबाट जितेको होइन, कसको आशीर्वाद जितेको तपाईँले व्याख्या गरिराख्नु आवश्यकै छैन। त्यसो भए यो कुरो पनि नगरौँ। त्यस्तो अस्तित्व के गठबन्धन नभएको भए काङ्ग्रेससित नेकपा माओवादी र अहिलेको राष्ट्रिय के अरे
प्रजातन्त्र पार्टी।
माधव नेपाल ग्रुप एकीकृत समाजवादी पार्टीको हैसियत हुन्थ्यो र देखिया छ त।
ए
एउटा उहाँले डोल्पाबाट जित्नु त्यो मलाई थाहा छ, अर्को कतैबाट जित्नु त 2 देखि 3 सिटभन्दा जित्नु, 10वटा सिट जितेको छ नि त। यो चाहिँ गठबन्धनका कारणले जितेको होइन, यो टेक्निकल मेकानिकल कारणले जितिएको हुन्छ कि मित्र।
एकदम हो। एउटा कुरा त्यहाँ मान्छेले चासो साँच्चै अस्त्र प्रयोग गर्ने क्रममा प्रचण्डले अब राजासँग मिलेर चाहिँ केही गरान् भन्ने मान्छेको चासो र यता ढल्केको छ है।
फेरि
यो चाहिँ तपाईँले भनिदिनुहोस् त, अब यो चिर्न सक्नुहुन्छ तपाईँले यो कुरालाई?
तपाईँले यो प्रसङ्गै नकोट्याए भए हुन्थ्यो।
होइन, चर्चा भइसकेको छ
चर्चा त हुन्छ नि, आज मेरो पनि चर्चा, तपाईँलाई पनि एउटा राजदूत अमेरिका राजदूत दिने भएको छ है प्रेमजी भने कसैलाई भनिदियो भने म त्यतैपट्टि लगाइदिएँ नि। मलाई कुन पार्टीले दिन्छ त्यो भने जस्तै एउटा कुरा के बिर्सनु हुँदैन भने कुनै बेला मेरा बाबु पनि थिए, आमा पनि हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, बाजे पनि थिए, मेरो बजी ठुली ऊ पनि हुनुहुन्थ्यो, बजै पनि हुनुहुन्थ्यो, अहिले छैनन् के।
होइन? अनि प्रचण्डको अप्सन के त?
राजतन्त्र 288 38 वर्षपछि उन्मूलन गरियो। संवैधानिक थियो, त्यसलाई राखे भए नि हुन्थ्यो, बेबी किङको रूपबाट नोमिनल राजतन्त्रबाट राखे भए नि संवैधानिक राजतन्त्र त थियो, त्यसलाई राखिदिए भए सबैको समावेशी किसिमको शासन प्रणाली हुन्थ्यो। 47 सालको संविधानहरू शासन प्रणाली समावेशी हुन्थ्यो। तर त्यो संस्थालाई लहै लहैमा माओवादीको लहै लहैमा उखेलेर फालियो। पश्चाताप र सबभन्दा घाटा त नेपाली काङ्ग्रेसलाई परेछ यसबाट, किनभने त्यो पार्टी त राजावादी पार्टी हुनुपर्ने हो नि त। त्यसो संस्कार र संस्कृति अनुभव कल्चर त बेलायतको वेस्टमिनिस्टर मोडेलको सिस्टमभित्र आस्था राख्ने पार्टी हो नि त। अरू त कम्युनिस्टै थिए होइन, तिनीहरू त के थिए भने वामपन्थी भने राजतन्त्र नहुने हो, कुलीनतन्त्र पनि नहुने भन्ने पार्टी हो नि त। तिनीहरू मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर मुठी ठडाउने पार्टी हो नि त। तर तिनीहरूको संस्कार र अहिलेको संस्कार त उहाँहरूले त किन तालमेल मिलिरहेको छ? आज नेपालमा किन पार्टीहरू सफल भइरहेका छन्, शासन पद्धति किन असफल भइरहेको छ भन्ने कुराको तर्क गर्नुहुन्छ भने अनुभवविहीनका दलहरूले अनुभव नभएका शासन प्रणाली अङ्गीकार गरेका नै यो समस्या आएको। म त्यसमा ढुक्क छु। र राजतन्त्रको कुरा गर्नुहुन्छ भने धेरै पानी बगिसक्यो। राजतन्त्र हिमायती सायद आदि जस्ता मान्छे यो लोकमा छैन, बाहिर गइसके है भने अब राजतन्त्रको सपना देख्नु भनेको मैले 16-17 वर्ष सपना देखे जस्तै हो।
त्यसो भएदेखि
16-17 वर्षहरू सम्भव, कल्पनाहरू सम्भव होला, तर यो सपना हुन्छ, कल्पना हुँदैन। कल्पना साकार हुन सक्छ, सपना साकार हुँदैन।
समावेशीको ल समानता जाने हो भने त राष्ट्रपतीय प्रणालीमा जाउँ त, त्यसमा संविधान संशोधन गर्ने भन्ने पनि कुरा छ नि त। यो चाहिँ अलिकति वैधानिकता अथवा
राष्ट्रपतिको त विगत केही राष्ट्रपतिहरूले सबै कुरा नग्न तरिकाले खोलेर देखाइहाल्नु पऱ्यो, देखाउनु भएको छ। उहाँहरूले राजतन्त्रको राजाले गर्नेको भूमिकाभन्दा पनि तल्लो स्तरको कार्य सम्पादन गर्नुभएको छ। त्यसमा यो संस्थाको आवश्यकता छ जस्तो मलाई लाग्दैन।
राष्ट्रपतीय प्रणाली हुन्छ नि त।
राजतन्त्र नभएको ठाउँमा राष्ट्रपतिको यो यस्तो सेरिमोनियल भनेको रबर स्ट्याम्पको राष्ट्रपति के काम
त्यसो भए विकल्प के त त्यसो भन्नुहोस् त? यस्तै हिसाबमा नेपाल कसरी?
हुनसक्छ? संसदीय व्यवस्थाको अभ्यासै गर्ने, अहिले अङ्गीकारको व्यवस्था गर्ने हो भने अहिले चुनाव प्रणाली परिवर्तन गर्ने। म त पहिलेदेखि एडमन्टली संविधानको संशोधन गरौँ। संविधान संशोधन गर्ने मूल मुद्दा केमा हो भने के अरे निर्वाचन प्रणालीभित्र परिमार्जन गरौँ, सकिन्छ समानुपातलाई हटाइदिउँ। 47 सालकै तरिकाले जाने हो भने बहुमतको सरकार नै आउँछ र थ्रेसहोल्ड कायम गर्ने कुरा ठिकै छ। अहिले परिवर्तन गर्न खोजेका छन् भन्ने पनि सुनिन्छ, तर 3%लाई कायम गरे भइहाल्छ, काफी छ। किनभने देखिहाल्यो नि त, 10वटा सिट जिते पनि मात्रको नेपाल एक देश समाजवादीले त स्ट्याटस त पाएको छैन। अब कसैले एउटा मात्रै सांसद जितेर पनि त पाएको छ नि त, त्यो जनमत पार्टीको पनि त देखिएछ होला नि त।
हो छ।
भने यी कुरा त व्यवहारिक भएन। पपुलर भोट र इलेक्टोरल भोटको विषयमा भिन्नता हुन्छ। मेरो शब्द बुझिँदैन भन्ने कुरा कसैलाई लाग्छ भने एकचोटि हेर्नु होला, अरू देशमा अभ्यास गरिएको शासन प्रणालीमा इलेक्टोरल भोट भनेको के हो, पपुलर भोट भनेको के हो। जनआधारित मत र प्रतिनिधिले खसाल्ने भोट पपुलर भोट र इलेक्टोरल भोट।
त्यसो भए अन्त्यमा भनिदिनुहोस्, अब यो प्रचण्डले के गर्छन् हेर्दै जाउँ, त्यसपछि जुन हिसाबमा काङ्ग्रेस एमाले बनाउन खोजेको सरकार सुरु भएपछि कहाँसम्म पुग्ला यो, यसको निकास के हुँदैछ?
अब उहाँहरूको 3 वर्ष चाहन्छन्, अवधि बाँकी छ। लास्ट स्टेजमा गएर यहाँ हाम्रो संस्कार र संस्कृति के छ भन्दा चुनावको बेलामा सत्तामा भइएन भने आकाशै खस्छ कि भन्ने कल्पना गरिन्छ। त्यतिखेर यिनीहरू गडबड गर्छन्, त्योभन्दा अगाडि चल्छन्। तर विश्वास कसैमाथि गर्न सक्ने अवस्था छैन। एक्लै अर्कालाई धोका दिने चलन प्रशस्त विगतमा देखा परेको छ, त्यो देखा पर्छ नै। र यसबिचमा तपाईँले भने कमरेड प्रचण्ड वर्तमान प्रधानमन्त्रीको चातुर्य कला रणनीतिक केही चलखेल चल्छ भनेको पक्कै चल्छ। उहाँले हामीलाई समावेश मात्रै गरौँ, हामीलाई कुनै पद चाहिन भन्ने तरिकालाई पनि घुसिन सक्नुहुन्छ। चाहे त्यो एमाले त घुसिन सक्छन् अथवा काङ्ग्रेसतिर घुसिएर पनि म सबै कुरा व्यवस्था मिलाउँछु, हामीलाई सँगै यो खोला तारम डुङ्गामा तपाईँको डुङ्गामा बसी राखिदिनु पऱ्यो भन्ने गुहार गर्छ।
ओली प्रधानमन्त्री हुने सम्भावना कति प्रतिशत कम र बढी छ अहिले? यो अहिलेको चर्चा छ है,
अब अहिले त अब प्रतिशत भन्नै परेन, 80% त कन्फर्मै छ।
तर प्रचण्डको हातमा रह्यो।
प्रचण्डको हातमा भन्दा पनि काङ्ग्रेसको हातमा भर पर्छ।
विश्वासको मतमा फेस गऱ्यो भने त फेरि ठुलो दलको हिसाबले काङ्ग्रेसले जान्छ।
के नै त्यो होइन, त्यो जाँदैन।
76को 3 र 2को कुरा छ नि त चर्चा।
यो कुरो के गरी आएको छ भने अब मैले अनुमान गर्छु, यहाँ कार्यकारी राष्ट्रपति बनाउने, कार्यकारी प्रधानमन्त्री बनाउने भन्ने एउटा प्रस्ताव अगाडि सरेर एउटा छलफलमा थियो, वामपन्थीहरूको छलफलमा थियो। यो जनमतसम्म कसैले गरेको थियो यो देशमा। त्यसपछि के देखा पर्यो भने जनमतको परीक्षणमा त पपुलर ओपिनियन्स गर्ने मान्छे पनि पर्दछु म। जनमत कसको पक्षमा छ भनेर हेर्दाखेरि यी तिनटै पार्टीका कुनै पनि क्यान्डिडेटले राष्ट्रपति, कार्यकारी राष्ट्रपति नजित्ने, प्रधानमन्त्री नजित्ने परिणाम आएछ। अघोषित मत सर्वेक्षणको कुरा गर्दैछु है म। एउटा त्यो कारण छ। अर्को कारण के छ भने गृहमन्त्री रवि लामिछानेले केही कुरा आफूलाई सहज तरिकाले हिरो बन्नको लागि जुन फाइल खोल्ने त नारायण काजी श्रेष्ठले गरेका थिए पहिलाका गृहमन्त्रीले, त्यो चिहान खन्नु भयो कि भनेर मैले तपाईँकै मिडिया कुनैमा पनि भनेको थिएँ, यो चिहान खन्ने काम सुरु भयो कि भनेको थिएँ। अब त्यो कुरोलाई निरन्तरता दिने रवि लामिछाने कम्फोर्टेबल कुरा कहाँ पाउनुभयो भने उहाँको टक्कर गगन थापासित, अनि त्यस्तै कुरामा उहाँलाई आफूलाई हिरो बन्ने काममा अग्रसर हुनुहुन्थ्यो। तर उहाँ क्षणिक सफल त पक्कै हो। अब उहाँले सदनमा इस्यु राख्छन् यस्तै, यसलाई व्यवस्थित तरिकाले नियम मिलाएर सबै व्यवस्थित माइक्रो म्यानेजमेन्ट गर्ने त यी दुइटै दलले गर्छन्। किन यी दुइटै दलका परिवार र वरिपरिका व्यक्तिहरू नै संलग्न छन् कि यी फाइलहरूमा। त्यसलाई म्यानेज गर्न निम्ति उहाँहरूको हटाएर यो समीकरण हो, अरू केही होइन।
अरू के हस्, धन्यवाद सुन्नको लागि। Thank you.
हस्, धन्यवाद।